गजानन्द भूतगणादिसेवित कविथ जम्बूफलचारु भक्ष्मण उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादक पंकजम। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो हो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। यस कार्यक्रम बिहान 6 बजेदेखि 7 बजेसम्म र अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बर व्हाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा अथवा फोन गरेर जन्म साल, महिना, गते, समय टिपाएर आफ्नो विगत, वर्तमान, भविष्य, अवस्था, व्यवस्था, परिस्थितिको बारेमा जानकारी लिन सक्नुहुन्छ। रोग दोख, विभिन्न घरका वास्तुशास्त्र, पढाइ लेखाइ, विवाह बन्धन, विभिन्न सन्तान योग, विभिन्न स्वदेश विदेश यात्रा, जन्ममा पृथ्वीमा तपाईँ जन्मिसकेपछि जन्मेदेखि मृत्युसम्म हामीलाई जे जति सामग्रीहरू चाहिन्छ, हामीले जे जस्ता कर्महरू गर्छौँ, यी ग्रह विधि पद्धतिबाट नै चलेको हुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन दशा, ग्रह चल्दाखेरि मानिसलाई शुभ र अशुभ फलहरू दिइरहन्छ। त्यसो भएर हामीले भन्ने गर्छौँ, अहिले नराम्रो समय चलिरहेको छ, नआत्तिनुहोस्, राम्रो समय पनि आउन सक्छ र अहिले राम्रो समय छ भनेर भविष्यमा नराम्रो समय पनि आउन सक्छ। त्यसो भएर यो भूत, वर्तमान र भविष्य यो तीनवटै समय पद्धतिलाई बुझ्ने शास्त्र नै ज्योतिष शास्त्र। जस्तो तपाईँ बितिसकेको कति कति वर्षमा मैले के के गरेँ त त्यसको फल परिणाम कस्तो भोग्न पाएँ पाइनँ भन्ने कुरा भूत, वर्तमान भनेको अहिले चलिरहेको समय र भविष्यमा कति वर्षमा के के होला त मैले गर्न खोजेका कार्य योजनाहरू सफल होलान् या नहोलान्, सफल हुन्छन्, कहिलेसम्म हुन्छन् या हुँदैनन्, कुन दिन दशा कुन ग्रहले अवरोध गर्छ भन्ने कुराको जानकारी दिने हो। त्यसो भएको कारणले भूत, वर्तमान र भविष्य भनिएको छ। यी तपाईँका जीवन पद्धतिको पृथ्वीमा जन्मिसके हजारौँ लाखौँ करोडौँ वर्ष अघिदेखिका हुन् र अहिले पनि छन् र भविष्यमा पनि हजारौँ करोडौँ वर्षसम्मको के हुन्छ, आकाशमा ग्रहले समय पद्धति जनाइदिन्छ। यस्तै भन्दा दर्शकबिन, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र रहेका हुन्छन्। विभिन्न समय पद्धति चाड पर्व पनि त्यसै अनुसारको निर्धारण भएको हुन्छ। समयको तिथि मिति घटबढले कहिले ढिलो कहिले चाँडो मात्रै हुन्छ भनिएको छ। त्यसो भएको कारणले अब यो तीजपछि लगत्तै के हुन्छ त इन्द्र जात्रा हुन्छ। इन्द्र जात्रापछि 16 श्राद्ध लाग्छन्। 16 श्राद्धको 14-15 दिनपछि के हुन्छ, नवदुर्गा आउँछ। नवदुर्गाको 15-16 दिनपछि तिहार आउँछ अनि चाडबाड सबै अन्त्य हुन्छ। यस्तै यिनै चाडपर्वहरू पनि कुन कुन महिनामा हुन्छन् भन्ने कुरा पनि हुन्छ। कहिले अब कार्तिककै महिना दसैँ तिहार एउटै महिनामा पनि परेको हुन्छ।
कहिलेकाहीँ असोजमा दशैं पर्छ, कार्तिकमा तिहार पर्छ, सधैँ प्राय जसो, तर कहिलेकाहीँ एकै ठाउँमा पनि परिदिन्छ। यी ग्रह योगहरू मलमास, अधिक मास, क्षयमास र यी ग्रहहरू वक्री मार्गी अस्त हुँदा यो समयको शुभ फल र अशुभ फल हुन्छ। यस्तै शनि ग्रह वक्री छन्। शनि ग्रह वक्री भएको कारणले 138 दिन शनि ग्रहले शुभ र अशुभ फल दुईटै दिन्छन् भनेको छ। शनि वक्री हुँदैमा अशुभ फल हुने होइन र शनि मार्गी हुँदैमा शुभ फल पनि हुने होइन। यस्तै तपाईहरुको चिनाका कुण्डलीमा शनि ग्रह सोगिरी छ, उच्चको छ, मित्र घरमा छ भनेपछि तपाईलाई मार्गी भए पनि वक्री भए पनि अस्त भए नि के हो त कुनै असर परेन। यस्तै घर त छ, अब घर चुइने छ, पानी पर्यो भने के हुन्छ त असर गर्छ, समस्या बन्छ। त्यस्तै तपाईको पनि के हुन्छ त भन्दाखेरिमा घर राम्रो छ भनेपछि के हुन्छ भन्दा केही समस्या पर्दैन हो। यस्तै तपाईहरुका चिनाका कुण्डलीमा पनि यिनै दिन दशा ग्रहहरू राम्रा छन् भने तपाईलाई केही असर गर्दैन। यदि तपाईका चिनाका कुण्डलीमा ग्रहहरू नराम्रो ठाउँमा छन्, निचो छन्, वक्र छन्, अस्त छन्, समस्या शत्रु घरमा छन् भने तपाईलाई समस्याको विषय बन्छ। जीवन पद्धतिमा तपाईलाई कति वर्षदेखि कुन फल दिने, के दिने, के नदिने भन्ने कुरो हुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूमा यो हरितालिका तीजको व्रत लिने गरिन्छ। हरितालिका तीजको व्रत लिँदाखेरिमा आजदेखि सप्तऋषिको पूजा गरिन्छ। त्यसमा बिहानै नदी गङ्गाजल स्नान गरेर 365वटा आँकले, 365वटा ती दतियोलले 365 दिनसम्म रजा सोला भएको पापहरू नष्ट हुन्छन्। सप्तऋषि पूजा गरिन्छ भनिएको छ। महिलालाई विशेष रूपमा मानिन्छ र सप्तऋषि पूजा गर्ने गरिएको छ परापूर्व कालदेखि नै। त्यसैले हरितालिका तीज व्रत मनाइन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हो। हेलो। यस्तै तपाईहरुकै चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू मिलेर तपाईको चिनाको कुण्डली बन्छ र त्यही चिनाको कुण्डलीबाट तपाईलाई शुभ र अशुभ फलहरू दिन्छ। तपाईहरुको चिनाको कुण्डलीमा लग्न कुण्डलीमा शुभ ग्रहहरू छन् भने तपाईलाई शुभ फल प्राप्त हुन्छ। लग्न कुण्डलीमा पाप ग्रह छन् भनेपछि तपाईलाई अशुभ फल प्राप्त पनि हुन्छ। र व्यक्ति विशेषको स्त्रीकारक ग्रह पुरुषकारक ग्रह भयो भने तपाईको विचार सिद्धान्त स्त्रीको जस्तो, पुरुष भयो भनेपछि स्त्री र स्त्रीका ग्रहहरू पुरुष ग्रहहरू बसेका छन् भने स्त्री भए पनि पुरुषको जस्तो स्वभाव हुन्छ, त्यो कुनै ठुलो कुरो होइन। यस्तै तपाईहरूको व्यक्तिको यी लग्नका ग्रहहरू ह्रस्व दीर्घ भयो भने हाइट वेटमा समस्या आउँछन् भनिएको छ। यस्तै सूर्य, मङ्गल, शनि, राहु, केतु यी पाँचवटा ग्रहलाई पापी कारक ग्रह मानिन्छ भने शुभ ग्रह भनेको चन्द्रमा, बुध, बृहस्पति र शुक्र ग्रहलाई शुभ मानिन्छ। किनभनेको चन्द्रमा पनि शुभ ग्रह हो, बृहस्पति शुभ ग्रह हो, बुध ग्रह पनि शुभ ग्रह हो भने शुक्र ग्रह पनि शुभ ग्रह हो। यी चारवटा ग्रह शुभ मानिन्छन् भने सूर्य, मङ्गल, शनि, राहु, केतुलाई दुष्टकारक ग्रह, पापी कारक ग्रह पनि मानिन्छन् भनेको छ। यस्तै शरीरका पनहरू पनि यिनै ग्रहबाट दिन्छ। कसैको शरीर मोटो हुन्छ, कसैको शरीर दुब्लो पातलो हुन्छ, कसैको शरीर के हुन्छ त भन्दाखेरिमा हाइट वेट ठिकैको हुन्छ। यस्तै तपाईहरुको चिनाको कुण्डलीमा अग्नि राशि, भूमि राशि, वायु राशि र जल राशि छन्। यदि चन्द्रमा तपाईको जल राशिमा 4, 8, 12 मा छ र लग्नको मालिक र चन्द्रमाको मालिक 6, 8, 12 मा बस्यो भने मान्छेलाई छिटै सुगरको रोगको प्रकोपहरू देखिन्छ। यसै ह्रस्व राशि र दीर्घ राशिहरू पनि छन्, समराशि पनि छन् र यसरी यी सूर्य, चन्द्र, मङ्गल, बुध, शुक्र ह्रस्वकारक ग्रहहरू भने बृहस्पति, शुक्र, शनि, राहु, केतु दीर्घकारक ग्रह हुन्। यी ग्रहहरू पनि ह्रस्व र दीर्घ छन्। शरीरले दुख पाउने र सुख पाउने भन्ने कुरा तपाईको चिनाकै कुण्डलीमा लेखिएको हुन्छ भने धन भन्ने कुरा पनि तपाईकै चिनाको कुण्डलीमा लेखिएको हुन्छ। धन प्राप्ति हो, कमाउने नकमाउने, कमाएर गुमाउने।
सम्बन्धित रोगको विचारहरू पनि तपाईहरुकै चिनाको कुण्डलीमा लेखिएको हुन्छ भने दाजुभाइ दिदीबहिनीको सङ्ख्या पनि तपाईहरुकै चिनाको कुण्डलीमा उल्लेख हुन्छ र तपाईको विचार सिद्धान्त र तपाईको साहस र आँट पनि कस्तो छ त छैन भन्ने कुरा पनि के हुन्छ त तपाईकै चिनाको कुण्डलीमा लेखिएको हुन्छ। र यिनी हरेक कुराहरू नलेखिएकन तपाईको जन्म हुन सक्दैन पृथ्वीमा भनेको छ। र तृतीय स्थानका ग्रहले रोगहरू पनि दिन्छन्, पराक्रम पनि दिन्छन्, दाजुभाइ दिदीबहिनीको सङ्ख्या पनि दिन्छन्, बन्धुबान्धवको सम्बन्ध पनि दिन्छ भनेको छ। यस्तै चतुर्भावको ग्रहले धेरै कुराहरू हेर्ने गर्छ। चतुर्भावमा तपाईको माताको विचार हेर्छ, घर सुख हेर्छ, वाहन सुख हेर्छ र सुख सुविधा पनि हेर्छ र माता सुख मातृ सुखको पनि योगहरू चौथै भावबाट बनाउँछ। र तपाईको वाहन गाडी सेवा सुविधा सबै कुराहरू चौथै स्थान भनेको सुख स्थान हो। सुख स्थानले जन्म दिने माताको अवस्था, माताको माया प्रेम र सुख सुविधा, गाडी सवारी साधन सदुपयोग के छ त्यो सबै कुराहरू दिन्छ। र आमाको मरण पनि बारेमा पनि चौथै भावको मालिकले बताउँछ। यस्तै दुःख कस्तो हुन्छ हुँदैन भन्ने कुरा पनि तपाईहरूले तिनै ग्रहहरूले दिन्छन्। चौथै स्थानको ग्रहले दुःख र सुख, घर सुख पनि चौथै स्थानको ग्रहले दिन्छ। घर जमिन सम्पत्ति चल अचल सम्पत्तिहरू पनि तिनै ग्रहहरूले तपाईलाई कति वर्षमा दिने नदिने भन्ने कुरा हुन्छ। र पञ्चम भाव भनेको सन्तान विद्या बुद्धि हो। पञ्चम भावको मालिकले विद्या बुद्धि पुत्र धन सम्पत्ति पनि दिन्छ र कर्म धर्म पनि गराइदिन्छ भनेको छ। अब पञ्चम स्थानमा सूर्य बस्यो भने कस्तो विषय पढ्दा राम्रो, चन्द्रमा मङ्गल बुध यी नौवटा ग्रह बस्दाखेरिमा कुन विषय पढ्दाखेरि राम्रो हुन्छ भन्ने कुरा पनि हुन्छ। अब तपाईहरूको यही पञ्चम भावको मालिकले सन्तान खेर जाने नजाने, हुने नहुने, कति हुने के हुने, भएर धोका दिने भन्ने कुरा पनि पञ्चम भावको मालिकले जनाउने गर्दछ। यस्तै छैटौँ भावको भनेको तपाईँको रोग ऋण शत्रु भय चोटपटक दुर्घटना आक्रमण ज्यान, तपाईँको स्वास्थ्य अवस्था रोग ऋण शत्रु भय छैटौँ स्थानको ग्रहले जनाइरहेको हुन्छ। यस्तै सप्तम स्थान भनेको श्रीमतीको घरको ग्रह हो। श्रीमती घरको ग्रह, श्रीमतीको आचरण व्यवहार सिद्धान्त, श्रीमतीको कमाई, श्रीमतीको व्यवहार रूप रङ्गहरू तपाईँको सप्तम स्थानको मालिकले पनि जनाउने गर्दछ र जनाउनु पर्छ र जनाइरहेको हुन्छ तपाईँको चिनाको कुण्डली। अब सप्तम स्थानमा कस्ता ग्रहहरू बसे भनेपछि तपाईँको श्रीमती कस्तो, अब नराम्रो ग्रह बसेर नराम्रै हुन्छ भन्ने कुरा पनि छैन। अब नराम्रो ग्रह बसेको छ, शुभ ग्रहको दृष्टि परेको छ भने राम्रो बन्न पनि सक्छ। त्यो भएको कारणले नराम्रो ग्रह बस्दैमा नराम्रै फल दिन्छ भन्ने कुरा होइन, किनकि त्यो नराम्रो त ग्रह बसो, सोगिरी बसो कि उच्चको बसो कि मित्रगिरी बसो कि, त्यो नराम्रो ग्रहले राम्रो ग्रहलाई दृष्टि पर्यो परेन भन्ने कुरा पनि थाहा हुन्छ। र विवाह र श्रीमती सुख कस्तो छ भन्ने कुरा सबै कुरा सप्तम स्थानको मालिकले श्रीमतीको आचरण व्यवहार सिद्धान्त धर्म कर्म इज्जत मान प्रतिष्ठा, श्रीमती सुख र श्रीमती सुख मिल्ने नमिल्ने यी सबै कुराहरू सप्तम स्थानको मालिकमा बसेका हुन्छ। अब विवाह पनि कति हुन्छन् त हुँदैनन् त, ढिलो हुने कि विवाह अवरोध गर्ने कि सबै ग्रह सप्तम स्थानको मालिकले बताइरहेको हुन्छ। विवाह हुने कि विवाह नै नहुने कि विवाह भएर डिभोर्स हुने कि विवाह नै गर्दा गाह्रो साह्रो हुने कि धौधौ त्यो हुन्छ। जातकका व्यक्तिहरूका अलिकति कामुक पनि ग्रहहरू बनेका हुन्छन् र मान्छे धेरै विकृति विसङ्गतिमा लाग्ने पनि ग्रहहरूका योगहरू बनेको हुन्छ। र अष्टम भावले मरण, तपाईको आयु र मृत्युको कुरा बारेमा अष्टम स्थानको मालिकले जनाइरहेको हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईहरुकै चिनाका कुण्डलीमा विभिन्न योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरू हुन्छन् र बन्छन् र बनेको हुन्छ तपाईहरुकै चिनाको कुण्डलीमा। त्यसैगरी अष्टम स्थानले तपाईको मृत्युको बारेमा जानकारी गराउँछ। तपाईको मृत्यु घरमा हुने कि बाहिर हुने कि विदेशमा हुने कि उपचार गर्दा हुने कि दुर्घटना भएर हुने कि चोटपटक हुने, जलत्व दोषबाट हुने कि अग्नि भए वायु दुर्घटना विस्फोटक पदार्थ अन्य व्यक्तिको हातबाट सोगिरी अथवा आफ्नै घर आँगन आफै हिँड्दा हिँड्दै खाँदा खाँदै हुने कि कति वर्षको आयु हुने भन्ने कुराको ज्ञान चाहिँ अष्टम स्थानको मालिकले बताइरहेको हुन्छ।
यसरी अष्टम स्थानको ग्रहले तपाईको आयु र तपाईको मृत्युको बारेमा जानकारी दिन्छ। र मानिसको मृत्युको कारण पनि के हुन जान्छ त भन्ने कुरा हुन्छ। अब मानिसको मृत्युका कारणहरू धेरै हुन्छ। कसैको उपचार गर्दा हुन्छ, कसैको सर्जरी अपरेसन गर्दा हुन्छ, कसैको हिँड्दा हिँड्दै खाँदा खाँदै हुन्छ, कसैको चाहिँ सुत्दाखेरि हुन्छ, कसैको चाहिँ बिच बाटोमा हस्पिटल जाँदा जाँदै हुन्छ, कसैको प्लेनमै हुन्छ, कसैको के हुन्छ त विदेशमा हुन्छ, कसैको नदी तलाउमा हुन्छ, कसैको जङ्गलमा हुन्छ, कसैको गाडी बाइक एक्सिडेन्ट भएर हुन्छ, कसैको के हुन्छ भन्दा हार्ट एट्याक भएर दुर्घटना भएर हुन्छ, कसैलाई क्यान्सर लागेर हुन्छ, कसैको के हुन्छ भन्दाखेरिमा हात खुट्टा सुन्निएर हुन्छ। यी तपाईँका सबै के हुन् त भन्दाखेरिमा ग्रहले अब कुन ग्रहले कहाँ बसेपछि कसरी मृत्यु गराउने भन्ने कुरा पनि लेखिएको हुन्छ। त्यसो भएर भाग्य भनिन्छ। भाग्य भनेको नौ स्थानको तपाईँको भाग्य कस्तो छ त, तपाईँ कस्तो तिथिमितिमा जन्मिनुभयो, तपाईँको भाग्यमा कस्ता ग्रहहरू बसे, त्यसले शुभ र अशुभ कस्तो फल दिने भन्ने कुराको भाग्यको ग्रह हो। त्यसो भएर भाग्यमा कस्ता ग्रहले शुभ र अशुभ फल दियो, तपाईँलाई कति कति वर्षमा भाग्य उदय गरेर कति वर्षदेखि कति वर्षमा जागिर खानु, बिहा गर्नु, सन्तान हुनु अथवा विदेश गइसक्नु, त्यो तपाईँको भाग्यको मालिकले दिन्छ। अब भाग्यको मालिक कस्तो कोठामा बस्यो भने 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा भाग्य उदय हुने। भाग्यको मालिक कस्तो कोठामा बस्यो भने 25देखि 32 38मा भाग्य उदय हुने। अब भाग्यको मालिक कहाँ गएर बस्यो भनेपछि तपाईँको 42देखि 48 58मा भाग्य उदय हुने, त्यहाँभन्दा अगाडि दुःखै दुःख, दुःख कष्ट हैरानी गर्नुपर्ने भन्छ। अब राज्य स्थानको ग्रहले भनेको पिताको स्थिति, अवस्था, व्यवस्था, राज्य र राज्यले मुद्दा लाग्ने नलाग्ने, राज्यको दोहरण सहनु पर्ने या नपर्ने तपाईँको राज्य स्थानको मालिकले गराउँछ। आय स्थानको मालिकले भनेको कमाई काजो, कसरी कमाउँछ, कसरी के गर्छ भन्ने कुरा हुन्छ। आय स्थान भनेको आय स्थानमा कस्तो ग्रहहरू बस्यो र भनेपछि उसले सो आफै बुद्धि विवेक र आफ्नै पसिनाले कमाउँछ। या आय स्थानमा कस्ता ग्रह बस्यो भने दुष्ट कार्यबाट घुसखोरी, दुई नम्बरी पैसाहरू कमाउँछ भन्ने कुरा पनि हुन्छ। बाह्रौँ भनेको लगानी व्यय स्थान हो। बाह्रौँ स्थानको व्यय लगानीले के गर्छ भन्दा कस्तो ठाउँमा लगानी गर्ने, कस्तो किन्ने, कसरी कमाउने र केमा खर्च गरेर सिद्ध्याउँछ त, अब केमा सेभिङ गर्छ गर्दैन भन्ने कुरा पनि बाह्रौँ स्थानको मालिकले जनाउँछ। त्यसो भएर तपाईँहरूका चिनाको कुण्डलीमा 9वटा ग्रह 12वटा कोठा छन्। त्यो 12वटा कोठा 9वटा ग्रहको 360 डिग्रीको एउटा अर्धचाप बन्छ। त्यो 360 डिग्रीको एउटा अर्धचापबाट तपाईँको जन्मदेखि मृत्युसम्म सबै लेखिएकै हुन्छ र जसले जति जान्छ त्यति पढ्ने र जसले जति भन्न सक्छ त्यति भन्ने। अब कसैले अब उच्च पद प्रतिष्ठा पनि प्राप्त गर्छ, कसैले प्राप्त गरेको पनि गुमाउँछ, कसैले गर्नै सक्दैन, गर्न खोजिरहेछ हुँदै हुँदैन, समय पद्धति आउँदैन। यो सबै के हुन्छ भने ग्रहले साथ दिनुपर्छ। समय पद्धति दिन दशा ग्रहले साथ दियो भने के हुन्छ त, बन्न जान्छ। समय परिस्थिति ग्रहले साथ दिएन भनेपछि बनेको पनि के जान्छ त, गुमाउन पुगिन्छ। मानिसलाई चिजको महत्त्व भनेको दुईचोटि मात्रै हुन्छ। मान्छेलाई चिजको महत्त्व केही सामग्रीको भनेपछि नपाउँदा कस्तो होला भन्ने कुरा हुन्छ, पाइसकेपछि त्यति महत्त्व हुँदैन र गुमाइसकेपछि महत्त्व हुन्छ। फेरि पहिला नपाउँदा महत्त्व हुन्छ र पछि गुमाइसकेपछि महत्त्व हुन्छ। पाएको बेला त ऊ आनन्दित हुन्छ, उसलाई त्यति चाहना हुँदैन। नपाउँदा के होला कस्तो होला भन्ने कुरा हुन्छ र पाइसकेपछि के हुन्छ भन्दाखेरिमा त्यति चाहना हुन्न, तर गुमाइसकेपछि फेरि अति चाहना हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ?
लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9868161536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा आकाशमा सबैभन्दा ठुलो जेपिटर ग्रह बृहस्पति ग्रह मानिन्छ। बृहस्पतिलाई दोस्रो राजा कारक ग्रह मानिन्छ। ग्रह मण्डलमा सूर्य भनेका एउटा तारा हुन् भनिएको छ। यस्तै बृहस्पति ग्रहलाई गुरु पनि भनिन्छ र जीव पनि भनिन्छ र इङ्ग्लिसमा जेपिटर भनिन्छ र हामी बृहस्पति भन्छौँ। र जीव भनेकै बृहस्पति ग्रह हुन् र लग्नमा बृहस्पति भए पनि अब बाह्रौँमा बृहस्पति भए नि भाग्यमा बृहस्पति भए पनि मानिसलाई भाग्यमा अवरोध गर्छ, किन गर्छ भन्ने कुरा हुन्छ। जस्तोमा द्वादशमा बाह्रौँ स्थानमा बृहस्पति सोगिरी भए तापनि 5 पाण्डव 100 भाइ कौरवको लडाइँ भयो र 5 पाण्डव र 100 भाइ कौरवको लडाइँ भयो। यस्तै भाग्यस्थानमा बृहस्पति हुँदाहुँदै पनि रामचन्द्र भगवान पनि वनवास जानु पर्यो। भाग्यमा बृहस्पति बस्दा पनि रामचन्द्र भगवान वनवास जानु पर्यो र बाह्रौँ स्थानमा बृहस्पति हुँदाहुँदै पनि 100 भाइ कौरव 5 पाण्डवको लडाइँ पर्यो। लग्नमा बृहस्पति भए तापनि ज्ञानी हुन्छ, ध्यानी हुन्छ, विद्वान हुन्छ भनेर मान्छेले भन्छ। आदर्श पुरुषोत्तम भगवान रामचन्द्रको आफ्नो राज्याभिषेकको बेलामा वनवास जानु परेको थियो लग्नमा बृहस्पति बसे तापनि। र दोस्रोमा बृहस्पति भए तापनि मान्छेले अथाह धन सम्पत्ति दिन्छ, राम्रो हुन्छ भन्छ, पति सुख पाइन्छ भन्छ। भीष्म पितामह राज्याभिषेकबाट वञ्चित हुनु परेको थियो तपाईँको धनिस्थानमा बृहस्पति बसे पनि। अब धनिस्थानमा बृहस्पति बस्यो ऋषिमुनिहरूले त लेखे, तर उहाँको चिनाको कुण्डलीमा कुनै बन्धन योगहरू थियो होला, अब राज्याभिषेकबाट वञ्चित हुने योगहरू थिएको होला, त्यसरी बुझ्नुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तेर्सो स्थानमा बृहस्पति बसेको फलादेशमा पराक्रमी बनाउँछ, तेजस्वी बनाउँछ, सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ भनेर हामी भन्छौँ र हामी त्यसरी नै तपाईँलाई फलादेश दिन्छौँ। तर तेर्सो स्थानमा पराक्रमी स्थानमा बृहस्पति हुँदा पनि त्रिलोक विजय बलि पातलमा सीमित रहनु पर्यो। त्यसरी के हुन्छ त तेर्सो स्थानमा बृहस्पति बन्दैमा हुने होइन। चौथो स्थानमा बृहस्पति हुँदाहुँदै पनि राजा हरिश्चन्द्रको सर्वस्व हरण भयो। उनको आफ्नो राज्याभिषेक सबै लुटियो, हरण भनेको सम्पूर्ण चिजहरू। पञ्चम स्थानमा बृहस्पति त भयो, पञ्चम स्थानको बृहस्पतिले तपाईँलाई ज्योतिषीहरूले भन्नुहुन्छ सन्तान, विद्या, बुद्धि सबै चिज दिन्छ। पञ्चम स्थानको बृहस्पतिले धन सम्पत्ति इज्जत मान प्रतिष्ठा सबै तपाईलाई दिन्छ र सबै बन्छ भन्नुहुन्छ। पञ्चम स्थानमा बृहस्पति हुँदा पनि राजा दशरथको पुत्र शोकका कारण मृत्यु हुनु पर्यो। उनको सन्तान भएनन् र पुत्र शोकको कारण उनको मृत्यु भयो राजा दशरथको। अब छैटौँ स्थानमा बृहस्पति भयो भने के हुन्छ त भन्दाखेरिमा हामीले भन्छौँ तपाईलाई छैटौँ स्थानमा बृहस्पति बस्यो भने दिगदारीपन बढी आउँछ है तपाईलाई भन्छौँ। दिगदारीपन भनेको के? सोचाइ मन विचारमा धेरै परिवर्तन हुन खोज्नु र मन बेचैनी हुनु। छैटौँ भावमा बृहस्पति हुँदा पनि द्रोणाचार्य भीष्म पिता जसको आफ्नो सभामा द्रौपदीको हरण भयो भनेको महिलाको के हो? चिरहरण भयो। सातौँमा बृहस्पति भएपछि पति सुख मिल्छ, श्रीमतीबाट भाग्य बन्छ भनेर गुरुहरू भन्नुहुन्छ। सातौँ भावमा बृहस्पति हुँदा पनि अजय जीवको मध्य अवस्थामा विदुर बन्नु पर्यो। सातौँमा बृहस्पति हुँदा पनि विदुर बन्नु भने श्रीमतीलाई गुमाउनु पर्यो। तपाईहरुको यो बृहस्पति ग्रह। आठौँ भावमा बृहस्पतिकै कारण लङ्केश्वर रावणको नराम्रोसँग विनाश भयो। अष्टम स्थानमा बृहस्पति बस्यो भने लङ्केश्वर रावणको विनाश भयो। त्यसो भएर अष्टम स्थानमा बृहस्पति बस्ने मान्छे जेल बस्नुपर्छ तपाईहरुको चिनाको कुण्डली। अब जेल बस्नुपर्छ भनेर गुरुले त जेल बस्ने भनिदियो, तपाईलाई डर देखाइदियो। तर बृहस्पति ग्रहलाई कस्ता ग्रहले देखो र कस्ता ग्रहले शुभ र अशुभ फल दियो र के भएर बसेपछि जेल जाने नजाने भन्ने कुरो हुन्छ तपाईहरुको चिनाको कुण्डली। त्यो अष्टम स्थानमा बृहस्पति बस्दैमा मान्छे जेल बस्नुपर्छ भन्ने कुरो होइन नि। अब तपाईको अष्टम स्थानमा बृहस्पति बस्यो मकर राशिमा, शनि चन्द्रमा शुक्र 1मा 4मा 7मा अथवा 10मा गएर केन्द्रपति बस्यो भने त्यो मान्छे जेल जानै पर्यो। चाहे देशकै प्रधानमन्त्री किन नहोस्, राष्ट्रपति किन नहोस्, चाहे आफै न्यायाधीश किन नहोस्, चाहे आफै वकिल किन नहोस्। अब वकिल भयो भने के गरेर पर्छ त? आफै वकिल त हो, तर किन पर्ला त, कसरी पर्ला त तपाईहरुलाई त लाग्छ होला। आफ्नै श्रीमती विवाह गरेर दुई तीन विवाह हुन्छन्, आफ्नै श्रीमतीले जबरजस्ती करणीमा हाल्नुहुन्छ कि, कुनै भ्रष्टाचारको मुद्दा लाग्छ कि, कुनै भएकोलाई नभएको निर्णय गराउँदाखेरि आफू चाहिँ बिग्रिएर बन्न सक्छ कि। त्यसो भएको कारणले के हुन्छ, देशकै प्रधानमन्त्री राष्ट्रपति पनि जेल बसेका मान्छेहरू पनि छन्, छैनन् र छन्। अब कति जेल बसेका मान्छे भोलि बिहान देशको राष्ट्रपति प्रधानमन्त्री पनि बन्लन्, त्यो भएर त्यो हुन्छ। त्यसै भाग्यस्थानमा बृहस्पति हुँदा पनि विश्वामित्र ऋषिले भय क्षय भएर के हुनु पर्यो त भने हुनु पर्यो, उनको पनि के भयो त हानि भयो। त्यसै दशौं स्थानमा राज्य स्थानमा बृहस्पति भयो, राज्यबाट सुविधा पाउँछ भन्छ गुरुले। राज्यले दिनुपर्ने सेवा सुविधा तपाईँलाई दिन्छ, बृहस्पति ग्रह राज्य स्थानमा छ, अथाह धन सम्पत्ति दिन्छ भन्छ। राज्य स्थानमा बृहस्पति भए पनि 100 भाइ कौरव मध्येको जेठो दुर्योधनको राजा के छ भने राज्यबाट वञ्चित हुनु पर्यो, राजभ्रष्ट भयो। जेठो थियो तर राजा भयो, किन त दिएन फल। यस्तै 11औं स्थानमा बृहस्पति हुँदा पनि राजा नलको राज्य भ्रष्ट हुनुका साथै सर्पदंशबाट मृत्यु हुनु पर्यो, सर्पले टोकेर मृत्यु भयो 11औं स्थानमा बृहस्पति हुँदा पनि। यी 12औं स्थानमा बृहस्पति हुनका कारण पनि पाण्डवको वनवास नराम्रोसँग के भयो त मृत्यु हुनु पर्यो पाण्डवको। यसरी हेर्दा बृहस्पति ग्रहलाई सबै ठाउँमा राम्रो मान्न सकिँदैन तपाईहरुको चिनाको कुण्डली, किनकि बृहस्पति ग्रह भनेको, मङ्गल ग्रह भनेको, बुध ग्रह भनेको यी के हुन् भन्दा तपाईको चिनाको कुण्डलीमा मङ्गल ग्रह भनेको अग्नि तत्त्व हो। बृहस्पति ग्रह र मङ्गल ग्रह त्यस्तो दुईटामा कोठामा बस्यो भने पति सुख मिल्दैन। सिरै श्रीमतीको छ भने श्रीमानलाई हानि नोक्सानी पुर्याउँछ, श्रीमतीको छ भने श्रीमानलाई र श्रीमानको छ भने श्रीमतीलाई हानि नोक्सानी पुर्याउँछ। लामो समयसम्म जीवन पद्धति टिक्न दिँदैन। बिचैमा केटो मान्छे छ भने विधुर बन्नुपर्छ, केटी मान्छे छ भने विधवा बन्नुपर्छ तपाईहरुको चिनाको कुण्डली। अब यो बन्न त भनेर भनियो, तर यसको विधि पद्धति के छ त?
के सहजैसँग जीवन जिउनको लागि के गर्दा ठिक होला त? जस्तो तपाईँको विवाह गर्नुभयो, घर छैन भने घर बनाएपछि सधैँसँग बस्न सक्नुहुन्छ, त्यस्तै त्यसलाई शान्ति स्वस्ति गरे केही फरक पर्दैन भनेको। अब यस्तै शुक्र ग्रह र बृहस्पति ग्रह भनेको के हो भने शुक्र भनेको भृगु हुन्, जसको भृगु ग्रह भनेको अन्धो बनाउँछ मान्छेलाई शुक्र ग्रह। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर नमस्कार गुरु।
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला हजुर?
ए हजुर, यहाँ मेरो एउटा बाबुको यसो हेर्नु थियो कि।
हजुर भन्नुहोस् कहाँदेखि होला?
ए कन्या राशि हो गुरु यसको।
तपाईँले कहाँदेखि हो जन्ममिति भन्नुहोस्, कन्या राशि भनेर हुन्छ र जन्ममिति भन्नुहोस् न।
ए जन्ममिति 2043 साल, 2043 साल आइतबार असार 29 गते हजुर।
2043 साल 3 महिना कति गते? 29 गते,
हजुर असार 29 गते आइतबार 3 बजेर दिउँसो 13 मिनटमा।
29 गते जन्म जिल्ला,
हजुर
जन्म जिल्ला प्रभु?
हजुर
ए हजुर जन्म जिल्ला भन्नुहोस् न।
आइतबार हजुर, आइतबार।
तपाईँ टेलिभिजनको साउन्ड सानो गर्नुहोस्। जन्म जिल्ला
जन्मदिन भने होइन,
के?
आइतबार 29 गते हजुर,
जन्मेको जिल्ला भन्नु न।
ललितपुर।
2043 साल 3 महिना 29 गते दिउँसो 3 बजेर 13 मिनट, जन्म जिल्ला ललितपुर हो।
ल हजुर, पाटन हस्पिटल। हजुर हजुर।
अनि आइतबारको जन्म, कन्या राशि हेर्नुहुन्छ।
गुरुले कन्या राशि भन्नुभएछ।
अनि विदेश जानुपर्छ भनेको छ त विदेश जानु भएन?
अह छैन, नजानी भन्छ के अरे।
पञ्चम स्थानमा बृहस्पति सोगिरी छ त बिहे गर्नुभयो कि नै? भाग्यमा बुधले ढिलो विवाह हुने, ढिलो सन्तान हुने भन्छ के अरे, भयो कि नै त?
अह भएन गुरु, भएकै छैन।
त्यही हो,
एउटा भएको थियो गरेको, त्यो मिलेन, बसेनन्।
त्यही हो। पञ्चम स्थानमा बृहस्पति बस्यो भने सन्तान दिँदैन भन्छ, केसको घरमा बसेर त्यही हो, सन्तान हुन विवाहमा अवरोध छ।
अनि त्यही त मैले गुरु गर्न खोजेको यो।
यो टेलिभिजन हेरिदिनुहोस्। उहाँले भन्नुभएको छ 2043 साल 3 महिना 29 गते आइतबारको जन्म, हस्ता नक्षत्र पहिलो चरण पूबाट नाम उठेको छ। हस्ता नक्षत्र पहिलो चरण पूबाट नाम उठेको छ। राशिमा कन्या राशि छ। कन्या राशि हेर्नुहोस्। लग्न स्थानमा शनि छ। लग्न स्थानको शनिले के गराउँछ त? विदेश पुर्याउँछ, विदेश जानुपर्छ। दोस्रो स्थान मङ्गल छ। दोस्रो स्थान मङ्गलले बुद्धि बङ्गरा दाँतहरूको समस्या आउँछ भनेको छ। केही खाने आदत पनि हुन्छ भनेको छ, अथवा हातमा चोट लाग्छ, बुद्धि बङ्गारा दाँतहरू केही खाने आदत हुन्छ। तेर्सो स्थान चौथो स्थानमा कुनै ग्रह छैन। पञ्चम स्थानमा बृहस्पति छ। पञ्चम स्थानको बृहस्पतिले छोरा पनि दिन्छ, छोरी पनि दिन्छ। पञ्चम स्थानमा बृहस्पति सोगिरी बसेको छ। तर पञ्चम स्थानमा बृहस्पति के छ त? तपाईँले यो कुरा बुझ्नुहोस् कि लग्न स्थानमा शनि बस्यो र पञ्चम स्थानमा बृहस्पति बस्यो भने अर्को श्रीमतीबाट सन्तान हुन्छन्। अर्को श्रीमती बिहा गर्ने, त्यो श्रीमतीबाट सन्तान भइसकेपछि फेरि पुरानो जेठी श्रीमतीबाट पनि सन्तान हुन्छन् भनेको छ। छैटौँ स्थानमा राहु, बाह्रौँ स्थानमा केतु दुश्मनलाई नाश गर्छ। सप्तममा कुनै ग्रह छैन। अष्टम स्थानमा सूर्य छ। अष्टम स्थानको सूर्यले जन्म दिने पिताको पैतृक सम्पत्तिमा पितालाई अवरोध गर्छ छिटो भनेको छ। भाग्य स्थान बुध छ। भाग्य उदय ढिलो हुन्छ भनेको छ। भाग्य उदय 32 वर्ष 36 वर्षमा हुन्छ, त्यहाँभन्दा अगाडि अवरोधै अवरोध गर्छ भनेको छ। दशम स्थानमा शुक्र छ। दशम स्थानको शुक्रले स्वास्थ्य क्षेत्र, गायन क्षेत्र, कला क्षेत्र, विदेश भनिएको छ। 11औं स्थानमा चन्द्रमा छ, प्रचुर मात्रामा धन दिन्छ। 12औं स्थानमा केतु छ। 12औं स्थानमा केतु धन सम्पत्ति आउँछ भनेको छ। अब तपाईँले तपाईँको भाइको हो कि छोराको हेरेर हुन्छ? तपाईँको बुहारीको के छ? बुहारीको अमात्य योग, गुरु चण्डाल योग, विषेधारी योग, अनि औँसी तिथि, पूर्णिमा तिथि, चतुर्दशी औँसी, अनि त्यसपछि पर्यावा औँसी, चतुर्दशी औँसी, शुक्ल पक्षको औँसी। अब कुन औँसीमा जन्मिनु भएको छ कि तपाईँको चाहिँ उहाँको मेडमको चाहिँ गुरु चण्डाल दोष परेको छ कि अमात्य योग परेको छ कि अनि विषेधारी योग परेको छ कि उहाँ माङ्गलिक हुनुहुन्छ कि, अनि त्यो अब उहाँको दुईजनाको हेराएर गुण मिलान गरेर कस्तो समयमा बिहा गरे, किन समस्या बरोबर भन्ने बुझ्ने हो। अब यहाँ पञ्चमी स्थानमा बृहस्पति बसेको छ। बृहस्पति मीन राशिमा बसेको बृहस्पतिले छोरा पनि दिन्छ, छोरी पनि दिन्छ। कुनै सन्तानमा समस्या हुने कुण्डली होइन। तर के गर्यो त? लग्नमा शनि शास्त्रमा लेखिएको छ, लग्न यस पञ्चमेश, लग्नको मालिकले पञ्चमी स्थानमा, लग्नको शनिले पञ्चमी स्थानमा दृष्टि जान्छ।
लग्नमा शनि मङ्गलको घरमा बसेको छ, लग्नको मालिक धनिस्थानमा बसी दुई विवाह गर्नै पर्छ भन्छ। अब श्रीमतीको पनि हेराएर ग्रह शान्ति स्वस्ति गरे त हुँदो, अब श्रीमतीको हेराउन चाहनुहुन्न होला अनि कहाँबाट हुन्छ। त्यसो भएर पञ्चमी स्थानमा बृहस्पति सोगिरी बस्यो भन्दैमा तपाईँ जुनसुकै नेपालको ज्योतिषमा जानुहोस्, छोरा पनि हुन्छ छोरी पनि हुन्छ, अथाह धन सम्पत्ति दिन्छ भनिदिन्छ। तर के भयो त? शनि ग्रहले लग्न स्थानबाट पञ्चमी स्थानमा दृष्टि बस्यो भने दुई विवाह हुनुपर्छ। दुई विवाह भइसकेपछि कान्छी श्रीमतीबाट सन्तान भयो भने जेठीबाट पनि हुन्छ भन्छ। त्यसो भएर अब उहाँको श्रीमतीको के छ त्यो हेर्नुहुन्न होला अनि कहाँबाट हुन्छ। उहाँ अहिले 43 सालले अहिले उहाँ कति भनेपछि 38 39 वर्षको हुन लाग्नु। 39 वर्षमा के गरेर चलेको छ र के भइरहेछ, परिस्थिति ठिक छैन। 36 वर्षदेखि 45 वर्षमा सङ्कटा गरेर चले, सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलत सुदनम राहु बाहु खाऊ भन्छ। के भनेको यो भन्दा राहु ग्रह चलिरहेको छ 36 वर्षदेखि 44 वर्षसम्म। अब यो 44 वर्षसम्म सङ्कटा ग्रह के चलेपछि के हुन्छ? जन्म दिने मातापिता हजुरबा हजुरआमा कोही वृद्ध अवस्थाको छन् भने सर्जरी अपरेसन चोटपटक दुर्घटना हानि नोक्सानी शोक बेहोर्नु पर्ने, कोही आफन्त मान्छे गुमाउनु पर्ने। अब कहाँको चलो त राहुकेतु भन्दाखेरिमा छैटौँ बाह्रौँ स्थानमा चलो, आफ्नै सन्तान घरभित्रै भन्छ। कोही अब वृद्ध अवस्थाको हजुरबा हजुरआमा हुनुहुन्छ, घरले जा जा बनले आ 80 90 95 105 वर्ष पुगेको छ भने त्यता दोष मेट्छ। आफ्नो मातापिताको चाहिँ उमेर अवस्था छ भने सर्जरी अपरेसन मातापिताको केही समस्या ल्याउँछ, अथवा आफ्नै श्रीमती छोराछोरीको सन्तान अवरोध गर्ने केही समस्या हुने, बनिसकेका काम बिग्रिने भत्किने टुटफुट हुने भन्छ। राहु ग्रह चलेको छ छैटौँ बाह्रौँ स्थानमा। त्यति मात्रै होइन, राहु केतु निचो छ, निचो राहु केतुले सन्तान दिन भयङ्कर गाह्रो गर्छ भनेको छ। यसको उपाय भनेको त कन्यादान, गाईदान, सुन चाँदी तामाका नागदान भन्दा कुनै मेडिकलमा गएर डक्टरलाई 1 अरबै रुपियाँ दिए नि सन्तान हुन गाह्रो हुन्छ। त्यही भएर ठुला ठुला डक्टरहरूको सन्तान बेबी प्लान गर्ने, बेबी प्लान गरेर चाहिँ नरहने कारणै त्यही हो। ठुला ठुला प्रधानमन्त्री राष्ट्रपतिका पनि सन्तान खेर जाने कारणै त्यही हो। अब पैसा जति पनि छ के अरे, पैसा जति पनि छ भने पैसाको ध्वास लगाएर हुँदैन। किन राहुकेतु निचो भयो भने सन्तान दिन गाह्रो गर्छ, भएको सन्तानमा समस्या आउँछ, अपाङ्गता सम्बन्धी अल्प आयु हुन्छ, सन्तानलाई हानि नोक्सानी गर्छ भनेको छ। अब यो आफ्नो श्रीमतीको हेराएर ग्रह शान्ति गरे छोरा पनि हुन्छ छोरी पनि हुन्छ भनेको छ, तर ढिलो हुन लागिसक्यो, ढिलो गर्नु हुँदैन, कुरोकानी त्यो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला प्रभु?
हजुर अहिले गर्नलाई लगन आएको छ, मिल्छ कि मिल्दैन हजुर मिथुन राशिलाई?
यो टेलिभिजनबाट छुट्टिनुहोस्। हस्, तपाईँले के हुन्छ भन्दा तपाईँले यहाँ दिइसक्नुभयो, जन्ममिति दिइसकेपछि तपाईँ त्यहाँ त्यसरी फोनमा अनलाइन बसिरहने होइन, तपाईँले फोन काट्नुपर्छ। तपाईँलाई सेवा सुविधा छ, वाट्सएप, भाइबर, इमो, बोतिममा कल गर्नुहोस्, म्यासेन्जरमा कल गर्नुहोस्। तपाईँलाई फोन गर्न त्यति डाउट शङ्का लाग्छ भने। अब अहिले राहु ग्रह चलिरहेछ, 36 वर्षदेखि 44 वर्षमा परिस्थिति ठिक छैन भनेपछि तपाईँले कसरी बिहा गर्न सक्नुहुन्छ? हो, गर्न सक्नुहुन्छ। राहुकेतुको शान्ति गरेर गुण मिलान गरेर कसैसँग केही गरेर गर्न सक्नुहोला। यसको उपाय चाहिँ प्रक्रिया लामो हुन्छ। त्यसो भएको कारणले तपाईँले फेरि फोन हान्ने, फेरि त्यो लाइनमा जोडिने मिल्दैन, किनभने अरूलाई चान्स दिनुपर्छ। तपाईँको त्यही यो सन्तानमा समस्या छ, अब कुन ग्रह चलेको बेला बिहा गर्नु हो? तपाईँले पहिला आफ्नो उहाँको श्रीमतीको के छ त्यो चेक गराउनुहोस् न। अहिलेको जमाना भनेको IT electronic computer हो। अमेरिकाबाट यहाँ मान्छेले के गरिरहेछ हेरिरहेछ। तपाईँ अब त्यहाँबाट तपाईँले चाहिँ उहाँको श्रीमतीको कस्तो ग्रह चलेको बेला बिहा गर्नु, उहाँको श्रीमतीको मैले भनिसकेँ, उहाँको श्रीमतीको समस्या छ चिनामा, उहाँको श्रीमतीको हेराउनु अब बिहा गरेर हुन्छ कि नै भन्नुहुन्छ। अब राहु ग्रह चलिरहेछ 36 वर्षदेखि 44 वर्ष, अनि बिहा गरे हुन्छ, बिहा गरे घरबार हुँदैन, घरबार भए सन्तान हुँदैन, विभिन्न मुद्दा मामला आउन सक्छ। त्यो भएको कारणले अहिलेको जमाना भनेको कस्तो जमाना भनेपछि हामी भनेको ढुङ्गे युगका मान्छे होइनौँ कि। अहिलेको विज्ञानले प्रविधिले के सिकाइरहेको छ, जस्तो तपाईँ अहिले अमेरिकामा हुनुहुन्छ, तपाईँ यहाँ काठमाडौँमा हुनुहुन्छ, तपाईँ घरमा खेल्नु भएको छ कि खानु भएको छ कि सुत्नु भएको छ कि बस्नु भएको छ कि तपाईँले के गर्नुभएको छ, त्यो गुगलमा तपाईँको घर त्यो एरिया हालेको छ भने उहाँ अमेरिकामा उसले हेरिरहेको हुन्छ। तपाईँले यो अपराध गर्ने मान्छेहरू जति हुनुहुन्छ नि, अब तपाईँहरू अपराध गर्ने मान्छेले के गर्नुहुन्छ भन्दाखेरि सिसी क्यामेरा राखेको हुन्छ, त्यो सिसी क्यामेरा छोपिदिनुहुन्छ, तानिदिनुहुन्छ, बिगारिदिनुहुन्छ। यो अपराध अनुसन्धान भन्ने कुरामा कस्तो हुन्छ भन्दाखेरि तपाईँले त्यो सिसी क्यामेरा छोपेर बिगारेर हुँदैन। यदि तपाईँको त्यो घर, जग्गा, जमिन, त्यो जिल्ला, त्यो गाउँ सबै गुगलमा कसैले राखिदिएको छ भने, गुगलमा हालिसक्नु भएको छ भने तपाईँको त्यो सिसी क्यामेरा नै चाहिँदैन कि। त्यो गुगलले यो मान्छे कतिखेर इन भयो, कतिखेर आउट भयो, कस्तो मान्छे आयो, कति बजे आयो, कति बजे गयो, त्यो गुगलमा सर्च गरेर हेर्दाखेरि के सामान हरायो, कस्तो मान्छेले लग्यो भन्ने कुरा स्पष्टै देखाइदिन्छ। र प्रहरी अनुसन्धानले मान्छे समात्ने पक्राउ गर्ने कारणै त्यही। जस्तो तपाईँ कुनै जङ्गलमा लगेर केही काम गर्नुहुन्छ भने त्यो जङ्गलको एरिया गुगलमा हालिदिइसकेको रहेछ भने, त्यो जिल्ला त्यो डिस्ट्रिक्ट गुगलमा हालिसकेको रहेछ सबै भनेपछि त्यो गुगलले सबै देखाउँछ। त्यसो भएर अपराध गर्ने मान्छेको बुद्धि हुँदैन भन्ने कारणै त्यही। जस्तो अपराध पनि पत्ता लाग्छ। जीवनको सानो अपराधदेखि ठुलो ज्यान सम्बन्धको अपराध पनि पत्ता लाग्छ, तर त्यो गुगलमा सेटिङ हुनु पर्यो। अब तपाईँको यी 14 अञ्चल 77 जिल्लाहरू गुगलमा सेटिङ भयो भने तपाईँले जतिसुकै लुकेर जतिसुकै नदेखिएर अपराध गर्नुहोस् त्यो स्पष्ट देखिन्छ। त्यहीको माध्यमबाट प्रहरी अनुसन्धान गर्ने त हो नि, नत्र छुट्टै कहाँबाट गर्छ। जस्तो तपाईँको घरमा, तपाईँ अमेरिका बस्नुहोस्, तपाईँको घरमा गुगल, तपाईँको घरलाई गुगलमा हालिसक्नु भएको छ, सेभ भइसकेको छ भने तपाईँको मान्छे कतिखेर आयो, कतिखेर गयो, कस्तो मान्छे आयो, कस्तो गयो, त्यो मान्छेको घर वरिपरि को बच्चा खेलिरहेछ भन्ने कुरो स्पष्ट देखाइरहेको हुन्छ। उसले हेरिरहेको हुन्छ, विदेशमा नेपालको आफ्नो घर हेरिरहेको हुन्छ। त्यस्तो जमाना छ। अब तपाईँको कति वर्ष भनेपछि 12औँ शताब्दीको चाहिँ ढुङ्गेको जस्तो कुरा गर्नुहुन्छ। अहिलेको जमाना भनेको त विज्ञान हो। विज्ञान र प्रविधिले के गरिसक्यो? मान्छेले रोबोटका मान्छे बनायो, बच्चा जन्माउनै नपर्ने बनाइसके। त्यस्तो जमाना आइरहेछ। अब तपाईँ ढुङ्गे युगमा हुनुहुन्छ। त्यसो भएको कारणले यो उहाँको समस्या होइन कि उहाँको श्रीमतीको समस्या। चिनाको कुण्डलीमा उहाँको श्रीमतीको पक्कै पनि ग्रहहरू कहाँ कहाँ कस्ता ग्रह बसेका छन् भन्ने कुरो स्पष्टै थाहा छ। त्यो भएको कारणले अब 36 देखि 44 वर्षमा बिहेको लगनै होइन। अब 23 देखि 29 मा पनि शनि चलेको थियो, त्यतिखेर गर्ने। त्यसो भएर यी समस्याका विषय बन्न जान्छन् र बनेका हुन्छन् व्यक्तिमा। हामीले त भन्यौँ त पञ्चम स्थानमा यहाँ भनौँ नि त, पञ्चम भावमा बृहस्पति भए पनि राजा दशरथको पुत्र शोकका कारण मर्नु पर्यो भनेर हामीले यहाँ भनेनौँ। त्यहीको विषयमा जानकारी गरायौँ, त्यहीको विषयमा कुण्डली हेर्न आउनुभयो। पञ्चम स्थानमा बृहस्पति राजा दशरथको पुत्र शोकका कारणले मर्नु पर्यो, दशरथका छोरा नै भएन। पञ्चम स्थानमा बृहस्पति बस्दैमा सन्तान सबै चिज दिनुपर्छ भन्ने कुरा होइन। त्यसो भएको कारणले यी ग्रहका योगहरू हुन्छन्। यी ग्रहका योगहरूले तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिन्छ। अब कुनै व्यक्तिको पञ्चम स्थानमा राहुकेतु बस्यो, निचो भएर बसे पनि सन्तान भएन, के हुनु पर्यो त? त्यहाँ दृष्टि हुनु पर्यो। अब पञ्चम स्थानमा बृहस्पति बसेको छ, जानुहोस् न नेपालको ज्योतिषमा जानुहोस्, पञ्चम स्थानमा बृहस्पति मीन राशिमा बसेको छ, 5वटा छोरा हुन्छन् भनिदिन्छ ज्योतिषले। तर पञ्चम स्थानमा बृहस्पति लग्नको शनिले दियो भए पनि खेर जाने हुँदैन हुने भयो। भाग्यमा बुध बस्यो ढिला सुस्ती हुने भयो। पञ्चम स्थानको मालिकले भाग्य स्थान, लग्न स्थानमा, आय स्थानमा हेर्छ, 11औँ स्थानमा पनि हेर्छ। त्यो भएर यो समस्या बन्ने हो। त्यो बृहस्पति भन्दैमा राम्रो हुने भएन। त्यो भएको कारणले तपाईँहरूलाई नै ग्रहले शुभ अशुभ फलहरू दिन्छन्। एक नम्बर कुरो। दुई नम्बर कुरो, तपाईँको जन्ममिति सही हुनुपर्छ। तपाईँको जन्ममिति टिपाइसक्नुहोस्, तपाईँ टेलिभिजनको साउन्ड सानो गर्नु, जन्म साल महिना गते समय सिवाय टेस, यो कार्यक्रम तपाईँको त्यहाँ बत्ती गयो, तपाईँ लाइन डिस्टर्ब गरौ, जानुहोस् युट्युबमा गएर हेर्नुहोस्, फेसबुकमा गएर हेर्नुहोस्, तर यता फोन लगाउनु भएको छ, टेलिभिजन लगाइरहनु भएको छ, अब के भन्छ र के गर्छ भन्ने कुरो भएर। त्यसो भएको कारणले अलिकति सन्तान प्राप्तिमा दुविधा छ। श्रीमतीको हेराएर ग्रह शान्ति गरे सुनिश्चित हुन्छ, आत्तिन पर्दैन। किन अर्को बिहा गर्नु पर्यो? होइन, त्यो गर्दा पनि भएन भने अर्को गर्न पनि सकियो। अब अर्को गर्दा पनि भएन भनेपछि मैले गरेको थिएँ हुँदो रहेछ भनेर के भन्छ भन्दा चित्त त बुझ्यो त, चित्त बुझाउने काम गर्नुपर्छ कि जीवनमा। हो त्यसो भएर पछुतो नहोस्, भविष्यमा पछुतो नहोस् भन्ने काम हो। त्यसो भएर मैले त यो गरिनँ, यो गर्न बाँकी रहेछ भनेर पछुताउने होइन। त्यसो भएर समय गइसक्यो, बेला गइसक्यो भनेपछि के हुन्छ भने लगन बिनाको पोते काम हुन्छ। अब लगन गइसक्यो पोतेको काम हुन्छ त हुँदैन हो। त्यस्तै तपाईँहरू कति मान्छेको डिबी चिट्टा पर्छ, डिबी चिट्टा परेर कोही मान्छे जान पाएको छ, कोही मान्छे जान पाएको छैन। कोहीको के छ त टिबी, बाल टिबी, क्षयरोग, के रोग देखिया छ, रोकिया छ। किन त त्यो टिबी डिबी पर्दैमा हर्ष हुने होइन कि भाग्यमा राहुकेतु बसिएको छ भने ढिलो हुन्छ। अब भाग्यमा राहुकेतु बस्यो कसै मान्छेको, अब 16 वर्ष 22 वर्षमा अमेरिका अस्ट्रेलिया नागरिक भएको छ, त्यो भाग्यको मालिक कहाँ बस्यो भन्ने कुरो। त्यसरी ग्रहका योगहरू विभिन्न योग विधि पद्धति हुन्छन्, यिनी ग्रहले तपाईँहरूलाई शुभ अशुभ फलहरू दिन्छ। त्यसो भएर पञ्चमी स्थानमा बृहस्पति छ, शनिको दृष्टि परेको छ, भाग्यको बुधको दृष्टि परेको छ। भाग्यको बुधले पञ्चमी स्थानमा नपुंसक दृष्टि दियो, लग्नको शनिले पञ्चमी स्थानमा नराम्रो दृष्टि दियो, त्यो भएर सन्तान हुन गाह्रो। अष्टमी स्थानमा सूर्य बसिदियो। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्टचिन दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोती, मेसेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जन्मेको साल, महिना, गते, समय मात्रै बताउनुहोस्। तपाईँको सबै समस्या छ या छैन, भएको छ या छैन, कहाँ हुनुहुन्छ बताउने काम ज्योतिषको हुन्छ भन्दै कार्यक्रमबाट बिदा लिन्छु। सम्पूर्ण दर्शकवृन्दमा नमस्कार, धन्यवाद।